मैले भनेको अब आउने गभर्नर र सरकारको नीतिले के काम गर्छ, गभर्नर आएर के भन्दैन, उसको पोलिसीले हाम्रो बजारलाई कसरी हेर्छ, स्टेबल पोलिसी आयो भने बजारमा एउटा राम्रो भाइब आउँछ भने यो बेस्टनेस कसरी हुन्छ सर?
पनि पुग्न सक्छौँ भने हो नि, होइन र?
मलाई यो डिफाइन गरिदिनुहोस्, what is base भनेको के हो, मलाई यति भनिदिनुहोस् सर।
होइन, बेस मैले भने नि सर, तपाईँ बेस भनेको के हो भन्दाखेरि कति त्यही त बेसलेस।
के हो बेस भनेको?
एकछिन सर, तपाईँ कुरै बुझ्नु भएन क्या सर त।
बेस भनेको हाम्रो दिमागमा भएको एउटा ऊ कुरा होइन नि सर, फन्डामेन्टल बेस हो नि सर।
होइन, तपाईँ खालि यो मैले भने नि, तपाईँले कुरा गर्नुभएको त्यो तर्कको लागि तर्क भयो क्या। बेस भनेको कुरा, फाउन्डेसन भनेको कुराहरू के हुन्छ भन्दाखेरि म यति समयको लागि अथवा यस्तो मैले होप देखेको छु भन्ने खालको बेस हो। बेस भनेको कुरा अहिले आएर यो अहिले बजार हाम्रो चलाउन नसकेको त्यही अर्थमन्त्री हो नि, त्यही के अरे विष्णु पौडेल नै हो, त्यही माओवादी के अरे एमालेकै सरकार हो। जतिखेर आउँदाखेरि एकछिन एकछिन मेरो कुरा सुन्नु न सर, पहिला सुन्नु न सर।
मैले सर मन्त्रीको कुरा गरेकै छैन सर, मैले पोलिसीको कुरा गरेको छु सर। तपाईँले मन्त्री र गभर्नर आएर के पोलिसी लिन्छ त्यसले काम गर्छ भनेको के सर?
ए तपाईँ पनि अब यो टपिक्समा यो फोकटिया टपिक्स भयो क्या सर। मैले भनेको कुराको आशय नै बुझ्नु भएन क्या सर।
तपाईँले भन्न खोजेको कुरा नै फोकटिया भयो भनेर मैले भने के भन्नुहुन्छ त सर?
पोलिसी भनेको कसले बनाउने हो सर? होइन, त्यो मैले भनिरहेको छु नि, बेसलेस किन भएन भनेर भनिरहेको छु। तपाईँ खालि कुरा गर्नुहुन्छ चाहिने अघि लगेर आउने साथै हुन्छ भन्नुभयो, अहिले चाहिँ नि आएर पोलिसीमा रिभाइज गरेर हुन्छ भनेर भन्नुभयो।
होइन सर, मैले एकचोटि रिप्ले छ हजुरकोमा, रिप्ले छ, रिप्ले सुन्नुहोस्।
एकछिन एकछिन मेरो कुरा राम्ररी सुन्नु न सर।
रिप्लेमा मैले के भनेको छु भने मैले कोही मान्छे आएर पोलिसी के हुन्छ, पोलिसीले काम गर्छ, पोलिसी ल्याउने मान्छेले कसरी काम गर्छन्, रिप्लेमा एकचोटि सुनिदिनु होला।
होइन, तपाईँ ए यस्तो तालले कसरी कुरा हुन्छ?
यदि त्यो रिप्लेमा मिस्टेक रहेछ भने एग्री।
ए के अरे यस्तो वाहियात कुरा नगर्नु सर। हेर्नुहोस्, तपाईँले भनेको वर्डमा मैले अहिले पनि भनिरहेको छु, अहिले पनि बेसलेस नै भनिरहेको छु है। त्यति भन्दा भन्दै पनि पोलिसी भन्दा पनि पोलिसीको डेलिभरी, कुनै पनि पोलिसीहरू डेलिभरी समय हुन्छ, टाइम हुन्छ। जब टाइम नतोकिकन जुन कुराहरू गरेर नि 3500 पुग्छ, कहिलेसम्ममा पुग्ने, कस्तो पोलिसी आयो भने 3500 पुग्ने अथवा 5000 पुग्ने, 7000 पुग्ने, कस्तो पोलिसी आयो भने र कति समयमा पुग्ने, त्यो इम्पोर्टेन्स कुरा हुन्छ होइन। मैले भन्नु खोजेको जुन कुराको टाइम बाउन्ड्री हुँदैन भन्यो भने त्यो कुनै पनि कुराहरू बेसलेस हो। ए पुग्ला, कुनै भविष्यमा पुग्ला होइन। किन भन्दाखेरि हामी आजको दिनमा आइरहँदाखेरि पनि नि हाम्रो नेप्से हेर्ने हो भने कति 298बाट बढ्दा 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 यहाँसम्म पुगेको, सबै मान्छेलाई त्यही नै रमाइलो लागिरहेछ। तर हामीले के विचार गर्नु पर्यो भन्दाखेरि अघि भनेको बेसलेस भनेको कुराहरू यहाँ जन्मेर आउँछ।
सर बेसलेसको कोही एन्सरै आएन कि तपाईँले बोलेको कुरा बेसलेस भन्नुभयो, त्यस कसरी टाइम आउने?
ए पर्खिन, मैले भनिहालेँ नि, जुन समय टाइम बाउन्ड्री हुँदैन, टाइम बाउन्ड्रीसित भएन भने सिद्धियो क्या। एकछिन पर्खिन, मेरो कुरा राम्ररी सुन्नु न सर।
पोलिसीले गाइड गर्छ बजारलाई सर, सुन्नु न, बजारलाई पोलिसीले गाइड गर्छ।
एकछिन
If you do not have any policy then अनि मलाई त्यो बेसलेसको मात्रै एन्सर दिनुहोस्, म अरू एन्सर चाहिएन मलाई।
यो यस्तो तार, एकछिन मेरो कुरा राम्ररी सुन्नु सर, होइन रबिन सर, एकदमै राम्ररी सुन्नुहोस् है।
त्यो बेस्ट मैले बोलेको कुरा कसरी बेसलेस, ल त्यति मात्रै भनिदिनुहोस् ल।
मैले भनिरहेको छु सर, मैले भनिरहेको छु नि सर, तपाईँ सुन्नै चाहनुहुन्न, खालि चाहिने नचाहिने कुरा गरिरहनु भएको छ। अहिलेसम्म मैले कुराको निर्कुल तोकिदिइसकेको हुन्थेँ, सिद्धिसकेको हुन्थ्यो। हो, बजार बढ्ने भनेको तपाईँले मैले बेसलेस छ भनेर भनिरहेको कुरामा के भनेको भन्दाखेरि बजार ग्रो गर्नलाई पर्सेन्टेज अफ ग्रो पनि हुनुपर्छ जब बेस भन्ने कुरामा। अहिले आइरहँदाखेरि त्यो बेस भनेको जस्तो कि आजकै दिनभरिको कुरा गर्नुभयो भने पनि नि, आज दिनभरि कति पर्सेन्ट तलमाथि भयो त बजार, बेस त त्यही होला नि त। आज बजार बढ्छ भन्दाखेरि केही बेस थियो होला, किन बजार बढेन भन्दाखेरि केही बेस थियो होला। आज 0.1% घट्यो होइन, बेस भनेको त त्यही हो नि, किन बढ्यो 0.1%ले घट्यो। यस्तै तालले हामी एक महिनाको हेऱ्यो भने आजभन्दा एक महिना अगाडि हामी देखि अहिलेसम्म हेरेर 2.6%ले बजार घट्यो, नेप्से घटेको। हेर्ने भनेको त त्यसरी होला नि त, बेस भनेको त त्यो होला नि, पर्सेन्टेज वाइज डिक्रिज भयो। अब तपाईँ भनिरहनु भएको छ एकैचोटि बढ्छ भन्दा त कति आज दिनभरि मैले टाइम फ्रेम पनि भने, आज एक महिनाभित्रको टाइम फ्रेम भने अथवा 3 महिनामा अगाडिको कुरा गर्नुहुन्छ भने पनि 3 महिनामा हेरिरहँदाखेरि 1.3%ले घटिरहेको, हामी 1.3%को त हामी सहन गाह्रो भइरहेको छ। अथवा हामी अझै एक वर्ष अगाडिकै कुरा गर्नुहुन्छ भने आजको दिनमा एक वर्ष अगाडि कुरा गर्दा हामी 33% बढिरहेको थियो। यो हो क्या बेस भनेको चाहिँ यसरी हेर्ने हो। अब यत्तिकै हावाभरमा भनियो भनेदेखि त मतलबै भएन।
ठिक छ, म बताउँ हजुरलाई मेरो बेस, फेरि सुन्नुहुन्छ?
भन्नुहोस्।
ठिक छ। कुनै पनि बजार इन्डिपेन्डेन्ट हुँदैन, बजार आफैमा इन्डिपेन्डेन्ट आइसोलेटेड चिज होइन।
It's always dependent on तपाईँको सराउन्डिङले काम गर्छ। त्यो सराउन्डिङभित्र के के पक्षहरू छन्, गभर्मेन्टको पोलिसीहरू, बजारको अवस्था, वर्तमान अवस्था, फ्युचर बजारको ग्रोथको एक्सपेक्टेसन, यी सब कुराहरूको कम्पाउन्डिङ हुन्छ सर। त्यो कम्पाउन्डिङमा अहिले हामीले बजारमा सबभन्दा बढी प्रभावकारी कम्पाउन्डिङ के हो त हामी कहाँ भन्दाखेरि स्टेबल हुनको लागि पोलिसीमा स्टेबिलिटीको कुरा अपेक्षा गरेको त्यो कुरा के हुन्छ भन्ने क्युरियोसिटी छ सबैमा। त्यो क्युरियोसिटीको त उसमा चाहिँ बजारलाई जसले जता पनि खेलाउँछ, तर बजार स्टेबल हुन्छ भन्ने मान्छेमा त्यो चिज आयो, त्यसलाई स्थापित गर्ने भनेको पोलिसी हो। त्यो पोलिसीहरू कसरी फ्रेम हुँदैछ, त्यो कसरी आउँदैछ, कसरी काम गर्छ भन्ने कुरामा मान्छेलाई कन्फ्युजन छ। त्यो कन्फ्युजनको कारणले बजारमा स्टेबिलिटी नभएको कारणले बजारलाई जसले पनि अप डाउन गर्न सकेको छ। यदि त्यो अलिकति स्टेबल भइदियो, अब यो नै हो, यसरी नै जान्छ भन्ने कन्फर्म भयो भने बजारले एउटा बेस पाउँछ। That we need, हामीले एक्सपेक्ट गरेको थियो। यदि त्यसमा केही हामीले फ्रेम देख्यौँ, क्लियर भिजन देख्यौँ भने बजारले आफ्नो लय समात्छ। त्यो सायद बियरिस पनि हुनसक्छ, चाहे त्यो बुलिस पनि हुनसक्छ त्यो। तर अहिलेको स्थितिमा वस्तुगत रूपमा हेर्दाखेरि ब्याजदर घटिरहेको अवस्था छ, अन्य राजनीतिक पक्षहरू आन्दोलनहरूका कुराहरू आफ्नो ठाउँमा छन्, तर हाम्रो अहिलेको वर्तमान राज्यले यो बजारलाई कसरी हेर्छ, यो बजार सम्बन्धी उसले कस्तो पोलिसी ल्याउँछ, गभर्नरले के गर्छन्, अनि अर्थमन्त्रीको आउने उस नीतिगत उसले के गर्छ, यी तिन चारवटा कारण चाहिँ अरूले बजार घुमाउने चिजहरूलाई रोक्ने ठाउँ अथवा एक ठाउँमा फ्रेम दिने ठाउँ चाहिँ काम गर्छ। त्यो बेसको बारेमा मैले व्यक्तिको कुरा गरेको छैन, उनीहरूले ल्याउने पोलिसीको कुरा गर्छु। त्यो पोलिसी ल्याउने मान्छेहरू भ्याकेन्ट भएको र त्यहाँ काम नगरिरहेको अवस्थामा त्यो बजारको बेस प्राप्त भएको, त्यो प्राप्त भएपछि त्यो बेसले काम गर्छ। त्यो मेरो पर्सपेक्टिभ। तपाईँलाई व्यक्तिगत रूपमा मैले तपाईँलाई एजुकेट गर्न खोजेको होइन कि मैले आफूले बुझेको कुरा गरेको, म तपाईँलाई एजुकेट गर्न सक्दिनँ सर, म सम्भवै देखाएको छैन मैले कसैलाई पनि एजुकेट गर्न, म आफू नै यो कुरामा विश्वास गरिरहेको छु भन्ने कुरा हो। ठिक छ सर, मैले यति नै।
ठिक छ। ए एकदम एकदम आफै विश्वास हुन पाइयो होइन, आफै विश्वास हुन पाइयो। र हामी हिजो पनि एउटा कुरा गरिरहेको थियौँ। हिजो के भएको थियो भन्दाखेरि त्यही माओवादीको के अरे अर्थमन्त्रीले जुवा गर भन्ने होइन, अस्ति भर्खरैको कुरामा, अस्ति भर्खरको पुनले हिजो त्यही एउटा माओवादीकोले सेयर बजार किन घट्यो भन्दाखेरि यो सेयर बजार के अरे यो सरकारले गरेर घटायो भनेर भनेर। अब यस्तो ताल्ने र तुरे कुरा गरेको ठाउँमा होइन, अनि सरले भनेको जस्तो नीति आएर यो हुन्छ ऊ हुन्छ भन्ने कुरामा त के भन्ने के गर्ने भन्ने नै तय नभएको ठाउँमा है, के भन्ने र के गर्ने तय नभएको दिशाविहीन मानिसहरूको कुरामा लिएर हाम्रो पोलिसी के, हाम्रो योजना आएको छैन र हामीसित त गभर्नर छैन होला, मैले माने क्या अहिले तत्कालै देखाउनलाई गभर्नर छैन होला, के योजना आएको छैन र? थियो नि। हाम्रो योजना आएको के पोलिसीहरू टाइममा सिद्धिन्छ? सिद्धिँदैन। हाम्रो योजना आयोगले जब कि हामी उखु किसानहरूको पैसा तिर्न सक्दैनौँ भनेर भनिरहेको हुन्छ, अथवा हामी कुनै कुराको के पोलिसी ल्याउने भन्ने नै छैन। मैले त्यो भन्न खोजिरहेको हो। हालाकि छोडिदिनुहोस् यो बजार, यो बजार होइन होइन ठिक छ, यो कुरा ठिक छ सर होइन, यो बजारको कुरालाई
ल सर, म चाहिँ अब निस्किनु पर्ने छ, म निस्किनु पर्ने छ सर है। 5 मिनट, म 5 मिनट तपाईँको कुरा सुन्छु, अझै 5 मिनट हुन्छ, 5 मिनट फेरि निस्किनुपर्छ है सर। फेरि यहाँ कहिले काहीँ आरोप आउँछ कि साथी भाग्यो भन्ने फेरि लाग्दैन फेरि।
होइन ठिक छ सर, होइन त्यो कुरा गरे होइन सर, यो बजारको कुरालाई होइन मैले त्यस्तो भाग्नुसित मैले देखेको कुरा र मैले भन्ने कुरामा जुन चाहिँ नि म्याथमेटिक्स नम्बरसितै जोडेर आइरहेको ट्रेन्डको कुरा भइरहेको भए भएर मैले त्यति धेरै लाग्दैन क्या। मैले अहिले पनि स्टिल बजारमा जो मान्छेहरू क्लियर छ, जो मान्छेहरू काम गर्नुहुन्छ, रेगुलरली काम गर्नुहुन्छ, उहाँलाई थाहा छैन र गभर्नर आउँछ आउँदैन थाहा छैन, गभर्नर अझै 2 महिना पनि नआउन पनि सक्छ, तर के अरे जेठ 15 गते त बजेट आउँछ। बजेट आउने स्योर सर्टेन हुँदाखेरि त मान्छेहरू काम गर्न सकिरहेको छैन भन्यो भने सबभन्दा ठुलो बजेट, सबभन्दा देशको ठुलो कुरा भनेकै बजेट हो, गभर्नर होइन, होइन? त्यसमा त काम गर्न सकिरहेको छैन। जेठ 15मा आउँछ भन्ने थाहा हुँदा हुँदै त काम गर्न सकिरहेको छैन, बजार चलिरहेको छैन भन्यो भने हामीले जे कुराहरू गरिरहेको त्यो त्यति समय सान्दर्भिक हुँदैन होला भनेर भने क्या मैले चाहिँ नि अहिले देखिरहेको यो कुरामा जोडेर यो भनिदिरहेको हो। बजार त अब यस्तै हो, जुन देशको पनि बजार तलमाथि हुन्छ सर, बजारमा लिएर कुरा भएन, तपाईँले आफू कसरी चल्ने भन्ने कुरामा प्रिमिसेसहरू बनाउनु पर्यो, त्यति मात्र सर। ल सर मैले यति नै भने है सर, रबिन सर।